ल ल ल। अनि के रे, अनि किन यता र उता ठोकेछ, उताले यता किन र? नेपाली नेपाली चेलीबेटीहरू किन त्यस्तो?
उतो छ त, उतो च्यात्तै उतो भए।
अब मान्छेहरूले भन्दाखेरि होइन, अब एकचोटि सम्झेर सम्झिन्छ मान्छेहरूले। अब मान्छे भएपछि सम्झेर सम्झिन्छ हो, अब कुकुर जस्तो त हुन भएन नि त मान्छेहरू भयो। बोल्नु न हौ दिदी, किन हो?
तोरी लाउने त भागिसकेको छ, तोरी लाउने के अरे?
ट्रेनमा छ अरे, ट्रेनमा।
बान्दरले भनेको
ट्रेनमा छ तोरी, ट्रेनमा छ।
यिनीहरूसँग छ क्या।
अनि किन, के कस्तो के कुराहरू अब होइन यता उता?
हजुर हजुर।
केही होइन है भाइ, केही होइन, हामीले चलाएको पनि छैन। हिजो त्यही टिकटक र युट्युब चाहिँ कसले खोलेछ भनेर।
ओइ सानो भन्ने, तँलाई पनि ठोक्छु नि फेरि अहिले। कुरो नबुझिकन त धेरै यहाँ बढ्ता बोलिरहेछस्, तँलाई ठोक्छु नि फेरि बिचरा।
को हो र यो सानो भन्ने को हो र?
होइन, कति चलाइबसेको त, कति नाम लिइबसेको त बुढो यसले चाहिँ।
नबोल्नु नगर।
यसलाई यो रातो दिन यसलाई अब त यसको छोरीको फोटो राख्छु। अब चलाइस् भने तेरो छोरीको फोटो राख्छु। जा, कानुन लाग्छ भने लागोस्, मलाई फरक परेन। यसले रातो दिन ठोक्नु हाल्न मिल्छ।
यो सानो भन्नेलाई म्युट गर्नु, यो सानो भन्नेलाई।
होइन, यसको मैले राखेको छुइनँ र यसलाई के गर्छु पख्न।
हरेक कुरा बुढाको पुरै रेकर्ड राखेको।
तिम्रो छोराको फोटो उठाइनस्।
बिचरा तोरीको माया लाग्छ मेरो भाइ साथीलाई रे।
सायद दिदीले चिनेन होला मलाई।
मैले त चिनेको छैन हजुरलाई त।
बोल्दैछु, तेरो छोरीको फोटो हेर्न बोल्दैछु।
के नपढ सबै
राँडे रेल आइडीलाई तान अलि माथि, फेक आइडीलाई नतान।
जिम्मेवारीले पैसा।
हामी रेल आइडीलाई तानिराखौँ।
मोनिटर दिनु मिल्छ दिदी?
दिन्छु भाइ। हाई भन त,
फालिदिनु, मोनिटर फालिदिनु मलाई।
हाई भन न, हाई भन।
जति बोल्नु आफ्नै इज्जत गाउनुहुन्छ यार।
म भात नखाने।
कसको थिएन ऊ त्यो थियो, त्यो
यो को हो फेरि?
के
यसलाई किन राखेको फेरि?
जे पायो त्यही कमेन्ट दौडाउने, जे पायो त्यही कमेन्ट दौडायो के यसले।
यो को हो? ए छोड्नु, कमेन्ट दौडाइहाल्छ नि।
फेके फेक्ले रहेछ फेके।
छोड्नु।
नसुना नसुन त राडीको नसुना यहाँ, नसुना त्यो राडीको नसुना यहाँ। त्यसको छोरीको फोटो राखेर ठोक्छु अब म रात।
ठोक्नु ठोक्नु, अब के अरे को कोलाई ठोक्नु मन छ अब।
कुरा चाहिँ नगर है न केटी, बच्चाको कुरा चाहिँ नगर।
त्यो रानीले जति मलाई
सुन्नु मन लागेको छैन।
हावा बच्चाको कुरा चाहिँ नगर है। हावा हावा कुरा नगर है, मलाई त चित्तै बुझ्दैन।
किन चलाउनु पर्यो यसले? यसको नाम लिएको थियो होइन हामीले युट्युब, यो रानीले खोलेकी रहेछ नि त त्यसो भए त। नसुन नि त, नसुन त्यो रानीको।
त्यो भेनाले के भन्यो?
बच्चाको गर्नु हुँदैन। बच्चाको फोटो राख्यो भने आइडी
युट्युब रिस उठ्ने बेलामा फेरि अहिले।
अलिकति एक महिना 15 दिन चुपचाप बस्यो, फेरि त्यस्तै, फेरि त्यस्तै, फेरि काण्डा काण्डा काण्डा, जताको काण्डा। युट्युबभरि जतिखेर युट्युब खोल्ने बित्तिकै त्यसै काण्डा, टिकटक खोल्ने बित्तिकै काण्डा।
गलत गलत भनिन्छ र सहीलाई सही भनिन्छ हेर केटी।
मिना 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 दिदी, मिना दिदी, तपाईँ आफ्नो ठाउँमा छ, चुपचाप बसेर आफ्नो गरेर खानु। यो के अब यो कुरामा एक शब्द बोल्ने होइन, एक शब्द पनि बोल्ने होइन, जति भयो भयो।
सुनिस् नि, बुझिस् नि कुरो कहानी।
मिना चुपचाप बसेर आफ्नो गरी खाँदा पनि गरेर खान दिँदैन फेरि।
ल सोधिहालिस्, मैले भनिदिएँ।
चुपचाप के चुपचाप बसेर मिना आफ्नो ठाउँमा बसेर चुपचाप आफ्नो गरी खाने। यो कन्ट्रोभर्सी यो ठाउँ यो सब टाँसिने काम नगर्नु। अब मलाई नाना नभन्नु, तपाईँलाई चाहिँ म नाना भन्छु। त्यस्तो नगर्नु। मिना चुप लागेर आफ्नो ठाउँमा गरेर खाएको छ, गरेर खाने। यो ठाउँमा आउँदै नआउने, कसैकोमा जाने होइन। खोल्न मन लाग्छ आफ्नो लाइफ खोल्ने, आफ्नो गरी खाएको छ, आफ्नो गरेर खाँदा पनि गरेर खाँदा।
नाना मलाई लिनु न भन्छ यिनीहरू, लियो मुसीहरू। को मुसी आयो फेरि यहाँ? नठोक है तिमीहरू कसैलाई पनि। लिन चाहिँ लिएँ मैले, फेक एकाउन्टहरू लिँदैछु।
रियल लाइफबाट आयो भने त यहाँ त खतम हुन्छ नाना अनि।
तिमीहरू केही नबोल, छोडिदेऊ है, छोडिदेऊ।
तिनीहरू पो त्यो पो इज्जत छैन त, त्यो पो इज्जत छैन त। एउटा भएको बच्चालाई बच्चा छ, बच्चा सम्झिने, मेरो बच्चाले भोलि गएर यो हेऱ्यो भने के हुन्छ, मेरो बच्चालाई के असर हुन्छ, मेरो आमालाई के हुन्छ, मेरो आफन्तहरूलाई के असर पर्छ भने त्यो सोच्दैन। हामी त त्यो सबै सोचेर हिँड्ने मान्छे, हामी त फ्यामिली भएको मान्छे, हामी त यो कन्ट्रोभर्सीमा आउँदैन थियो कि यो त अति भएको मान्छे, हामी त फ्यामिलीलाई यो
होइन हौ, यो राणीहरू भएको चाहिँ के हो? आफ्नो साथी भन्यो, साथीको पहिल्यै गएको छ मासले रन्डीहरू हो। फेसबुक टिकटक खोल्न पनि लाज लागिसक्यो हो। युट्युब हेऱ्यो, युट्युबमा यिनीहरूकै आउँछ। यो रन्डीहरू ठाउँमा बस्न नसक्ने के भएको होला है? गरी खानेलाई गरी खान दिनु, पागल बौलाहरू,
गरेर खानेलाई पनि गरेर खाना दिँदैन कि यो राँडीहरूले, यो छ नि यो बेसीहरू।
पागलहरू, पागल बेस्याहरू। पोइ आफ्नो साथी भनेको छ, साथीको पोइसँग सुत्न गएको छ रन्डी। अझै ठुलो ठुलो कुरा गर्छ। आफ्नो फ्यामिली छ, फ्यामिली सम्हालेर बस्नु ल ठिक छ, गए पनि ठिक छ। मिना दिदीले मिना दिदीको गरेर खाएको छ, अब उसको दाइ भाउजूलाई सम्हालेर राख्नु, बच्चाहरूसँग राख्नु, पागल जस्तो ए भुक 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 भुग्या छ, हिँड्या छ, के भएको होला है?
होइन कि एउटा कुरा यहाँ सुन्नु न, एउटा साथी हाम्रो पनि छ साथी, ल मेरो पनि 20 वर्ष भइसक्यो साथी, मेरो साथीको लभ नपर्दाखेरिको उनीहरू मेरो साथी छ होइन। तर मेरो साथीले म मेरो साथी बुढाले के भन्छ, म बिरामी भयो भने नि मेरो अर्को मान्छे छैन भने हस्पिटल लाने ल्याउने, मलाई म बिरामी हुँदाखेरि लाने ल्याउने कुर्ने मान्छे भयो। तर हामी त त्यो सोचले हिँड्न सकेनौँ नि त खै दिदीको बुढा पनि त्यस्तो हाम्रो सोच आएन त, त्यो सोच आएन त।
एकछिन है, आदि अनादि को हो कि मलाई के अरे जापानको को नि के भनेर भन्दै थिइस् कि तैँले अघि त्यो लेख्दै थिइस् आदि अनादि भन्ने आइडी होइन, तेरो जापान कि को हो? म यहाँ छोरी मान्छे मात्रै राम्रो, छोरा मान्छे गलत भन्न बसेकै होइन। छोरा मान्छेलाई अन्याय गरेको पनि म छोरा मान्छेको लागि पनि बसेको हो। त्यो को हो त्यो जापान कि यहाँ लिएर आइज। तँ बिचबिचमा बुरुक बुरुक मुजी उफारेर उफार्ने हेऱ्यो, त्यसलाई लिएर आइज यहाँ, यहाँ आइज लिएर। छोरा मान्छेहरूलाई पनि धेरै छोरा मान्छेहरू यहाँ उमा छन् कि छोरा मान्छे धेरै अन्यायमा छन्, लिएर आइज जा। यहाँ त यता र उता होइन, को को कसको कुरा गर्दै थिइस्, कुन के अरे जापानको नि कसो कसो मगरको कुरा गर्दैस्, लिएर आइज, त्यसलाई लिएर आइज जा। तेरो काम यही हो है, भरे लिएर आइज नि। तँलाई मैले म्युट गरिदिएको छु। यहाँ छोरा मान्छेहरू पनि पीडित छन्, जा लिएर आइज, यही कुराको पर्खाइमा छु।
अहिले लिएर आउनु नि भरे होइन, अहिले लिएर आउनु।
जा तेरी आमालाई लिएर आइज जा।
नानाको छोरीको फोटो उठाउँछु रे, त्यसले नठोकेर कसलाई ठोक्नु?
त्यो कुरालाई बढाइ चढाइ धेरै नगर्नु, यो कानुनमातिर जाने कुराहरू त्यो बोल्दै गर्छ, त्यो कुराहरूमा धेरै जान हुन्न। आफू लड्ने कुरा जानुपर्छ, त्यो बच्चाहरू लड्ने कुरा त्यसलाई छोडिदिनु। अहिले त्यो बच्चाले नै लड्छ त्यो कुरा, छोडिदिनु। मैले राखेको छु, केही कुरा छन् त्यो रेकर्डहरू यहाँ छ, त्योतिर बोल्न हुन्न कि आफू कानुनमा जाने भने त्यो विषयलाई बेसी तान्दा हुन्न। यो कुरा सधैँ याद राख्नुपर्छ। आफू लड्ने हो भने आफू त्यही अनुसार जाने हो, त्यससँगै गिरेर जाने हो, रफा दफा हुन्छ। तर बच्चाको कुरामा चाहिँ बच्चै लड्छ कि
उनीहरूलाई त बच्चाको पनि मतलब छैन, आफ्नो फ्यामिली दाजुभाइ कसैको मतलब नहुने।
त्यो कुरालाई नउछाल्नु ल।
मैले त यो लाइफ त पहिलादेखि,
त्यसको त के छ्या छ्या छ्या, त्यसको के परिवार, के दाजु, के भाइ, के छुक्क के
मैले त पहिलादेखि तपाईँको यो हुन्छ नि यो गर्नुपर्छ चल्दाखेरि पहिलादेखि नानाको लाइभ हेर्थेँ कि मैले यो आइडीबाट। मलाई कति बोल्न मन लागेको थियो, तर के गर्नु होस् भनेर बोलेन। अहिले त है दाजुभाइको अगाडि यसो हेरे पनि स्क्रोल गरे पनि उनीहरूको गाली दिएको छ। एउटा मान्छे भएर त तरिका हुन्छ नि त होइन उनीहरू।
कस्तो अहिले त के यो त कस्तो अपच कस्तो धेरै चढेको पो छ त, थाहा छ तपाईँहरूलाई? म अस्तिदेखि म योसँग राम्रै बोल्छु होइन, म यसलाई
आमामामामा मुख त।
त्यो मात्रै होइन कि मेरो त अरू थाहा भएन, मेरो त मोबाइलमा नोटिफिकेसन त्यसकै आउँछ, नोटिफिकेसन।
राम्रै बोल्छु, राम्रै बोलाउने मान्छे हो, मैले बोलाएको पनि हो होइन, मैले बोलाएको होइन। सुन एकछिन एकछिन एकछिन, यसले अघि के भन्दै थियो, तैँले बोलाएको, तैँले फोन गर्दा मैले काटेको। ए भगवान्, यसलाई मैले फोन त कहिलेदेखि गरेकै छैन कि, म खासै यसलाई फोनै गर्दिनँ। सायद तँसँग कुरा भयो भने दुईचोटि भयो, किनभने तैँले भाउजू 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 भनेर भनेको थिइस् नि त, सायद तैँले भाउजूलाई भाउजूकै सपोर्टमा होस् कि भनेको थियो, तर होइन।